अगाडि कोहीसँग नबोली नुहाउने हो, मकर नुहाउने भन्छ। माघे गते आज।
अनि हिजो बोलाइदिए भने होइन बिहान?
अनि नुहा उठाइदिएछ पो भने त म बाबा ढिलो उठ्छु, उठाइदिएछु भने मलाई
अनि उठाउने चाहिँ कसरी उठाउने त अनि?
नबोलाउने। अनि किन कति बेला जाने, के खाने, कहाँ जाने, किन नबोलेको भन्नुपर्छ? जाने नि 8:30मा पुग्ने हो। आज माघे गते हो, घिउचाकु खानुपर्छ। हिजो उसिनेको तरुल आज खाने हो, बासी खानु भन्छ। पुसमा पकाएर माघमा खानु भन्छ। घिउचाकु खाने हो, जाडो भगाउने हो, आज सेलरोटी खाने, यत्रो पर्व। त्यत्रो सानोमा मम्मीले भनेको बिर्सिसक्यो? मम्मीले भन्छ थिएन? खोइ फोन लगाइस त मम्मीलाई सोध।
मैले अघि नै 4 बजे उठेर नुहाइसकेँ।
नुहाइसकिस्यो, नुहाएको मान्छेले थाहा हुन्छ।
होइन, मुख धोए पनि भयो। म त यो जाडोले मात्रै यहाँ बस्या हो, त्यही भएर मैले बोलाइदिएँ।
झन् त्यत्रो हिजो बेलुका भनेको मलाई उठाइदिन्छु भनेको नुहाउनलाई किङ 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 गरेर धन्न मुखबाट।
अनि उठाउन चाहिँ कसरी उठाउनु त?